नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरु पनि कक्षा 12 को इक्जाम दिएर रिजल्टको पर्खाइमा बस्नु भएको छ भने खुसीको खबर रहेको छ। भर्खरै 7 बजे चाहिँ रिजल्ट पनि प्रकाशित भइसकेको छ र तपाईहरु पनि कक्षा 12 को इक्जाम दिएर बस्नु भएको छ भने तपाईहरुले नि सजिलैसँग आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। र यतिखेर भने कुनै पनि वेबसाइटहरू चाहिँ पुरै सर्भरमा चाहिँ डाटाहरू चाहिँ इन्ट्री भइरहेका छन् र चाहिँ तपाईले सर्च गर्नुहुन्छ भने कुनै पनि वेबसाइटहरू खुलिरहेका छैनन् र केही समय पछाडि तपाईले पनि सजिलैसँग कुनै पनि ल्यापटप अथवा मोबाइलबाट चाहिँ आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसको लागि भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले वेबसाइटको लिङ्कहरू दिएको छु, जुन लिङ्कबाट तपाईले क्लिक गर्दै सजिलैसँग आफ्नो क्लास 12 को रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। र त्यो मध्ये पनि एउटा रिलायबल चाहिँ सबभन्दा ट्रस्टेड वेबसाइट रहेको छ राष्ट्रिय परीक्षा बोर्डको र त्यस्तै गरी नेपाल टेलिकमको। त्यसको लागि भने तपाईले कुनै पनि मोबाइल अथवा ल्यापटपमा सर्च बारमा गएर www.neb.ntc.netnet.np लेखेर सर्च गर्नुहोला र क्लास 12 को रिजल्ट चाहिँ तपाईले चेक गर्न सक्नुहुनेछ। तपाईले ग्रेड सहितको पनि चेक गर्न सक्नुहुनेछ र तपाईको कति जिपिए आएको छ त्यो पनि चेक गर्न सक्नुहुन्छ। मार्कसिट सहितको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ र मार्कसिट सहितको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने साइडतिर तपाईले मार्कसिट सहितको रिजल्ट देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईले आफ्नो सिमल नम्बर र डेट अफ बर्थ राखेर मार्कसिट सहितको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। र त्यस्तै गरी क्लास 12 को योभन्दा गत सालदेखि नै लेटर ग्रेडिङ सिस्टममा लगिसकेको छ र कुनै पनि सब्जेक्टमा पास हुनको लागि भने तपाईले कम्तीमा 35% मार्क्स चाहिँ ल्याउनु पर्नेछ, तब मात्र तपाईहरु चाहिँ पास हुनुहुन्छ र त्योभन्दा कम आए खण्डमा तपाईहरु एनजीमा पर्नुहुनेछ र एनजी आए पनि तपाईले टेन्सन लिनुपर्ने छैन, मौका परीक्षा रहेको छ र मौका परीक्षा सम्बन्धीको अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ। र यतिखेर भने हामी क्लास 12 को रिजल्टको इन्फर्मेसन चाहिँ लिएर आएका छौँ। र त्यस्तै गरी यो वेबसाइट खोलिसके पछाडि वेबसाइटबाट तपाईले कसरी चेक गर्न सक्नुहुन्छ त्यो जानकारीको भिडियो पनि तपाईहरुलाई म बताउने नै छु। र त्यस्तै गरी तपाईले तीन तरिकाबाट आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। एउटा आइभीआर मार्फत तपाईले कल गरेर चाहिँ चेक गर्न सक्नुहुन्छ र त्यस्तै गरी एसएमएसद्वारा पनि तपाईले आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यो सम्बन्धीको नेक्स्ट भिडियो चाहिँ म तपाईलाई बताउने छु भने यतिखेर चाहिँ क्लास 12 को रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र धेरै साथीहरूले यो प्रश्न सोधिरहनु भएको थियो। सो तपाईले पनि चेक गर्न सक्नुहुन्छ। यो वेबसाइटमा चेक गर्दै गर्नुहोला र सबै डाटाहरू इन्ट्री भइसके पछाडि तपाईले पनि आफ्नो क्लास 12 को मार्कसिट सहितको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। र नेक्स्ट भिडियोमा भने म तपाईलाई चाहिँ मार्कसिट सहितको रिजल्ट चाहिँ कसरी चेक गर्ने भने कम्प्लिट भिडियो लिएर आउनेछु। र त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई नि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।